सुधार 2012मा आमा पनि, मेरो आमाको एक महिना अगाडि होइन, एक महिना अगाडि सोच्नुहोस्, त्यति समयमा अब दुईजनाले आफ्नो आफ्नो आमालाई एक महिनाको अन्तरालमा गुमाउँदा चाहिँ कस्तो लाग्यो होला। ओके, धेरै मिस गर्छौँ। तपाईँहरूले पनि धेरै जसको आमा बाबुलाई तपाईँले गुमाउनु भएको छ संसारमा। हामी आत्मी धेरै भए तापनि, सेवकमा धेरै भए तापनि, हाम्रो स्वर्ग स्वदेश भन्नेहरू पनि हामी पनि आमा बाउलाई धेरै मिस गर्छौँ। हामी अध्याय अनि पाठ चाहिँ के हो भने, लेसन चाहिँ के हो भने, जबसम्म आमा बाउ जिउँदो छ उहाँको सेवा गर्नुहोस्, आमेन, माया गर्नुहोस्, चस्माको कम्प्लेन गर्न नदिनुहोस्। चस्मा फुट्यो, चस्मा टुट्यो, ओके, लुगा फाट्यो, ओके, कतिजनाले हामीले देखेका छौँ, अनुभव गरेका छौँ, बुढापाका भएपछि आमा बाउलाई अलग्गै एउटा कोठामा राखिदिन्छ। कतिजना अहिले ओल्ड एजमा हालिदिन्छ, पैसा दिन्छ, तर आमा बाउलाई घरमा हेर्ने उनीहरूको के हुँदैन, समय हुँदैन। याद गर्नुहोस्, हामी नेपाली जातिले त्यसो गर्नु हुँदैन। हामी चाहिँ फ्यामिली ओरिएन्टेड पिपल हो। हामी परिवारमा विश्वास गर्ने व्यक्ति, अलिकति बढाउने होला ल, हामी परिवारमा विश्वास गर्ने व्यक्तिहरू हामी। यस कारणले गर्दा जबसम्म आमा बाउ छ तपाईँहरूले उहाँहरूको सेवा गर्नुहोस् अनि उनीहरूबाट आशिष लिनुहोस्। यदि तपाईँले आज आमा बाउलाई माया गर्न सक्नु भएन, आदर गर्न सक्नु भएन, सेवा गर्न सक्नु भएन भने भोलि पर्सि तपाईँलाई रिग्रेट हुन्छ, त्यति बेला पश्चाताप हुन्छ। क्या गरे जब चिडिया चुग गई खेत, समय बितिसकेको हुन्छ। हामी ठुलो ठुलो कुरा गर्छौँ तर हामी व्यवहारिक हुनुपर्छ। म हरदम भन्ने गर्छु, यदि आमाको यदि भ्याल्यु जान्नु हो भने, आमाको यदि मूल्य जान्नु हो भने नि कसरी तपाईँलाई जन्मायो भन्ने कुरो कसैले भनेको छ। इँटा 2 किलोको हुन्छ कमसेकम, 2 किलोको इँटा चाहिँ यहाँ आफ्नो पेटमा बाँधेर 9 घन्टासम्म हिँड्नु अरे। त्यति बेला तपाईँलाई थाहा हुन्छ आमाले तपाईँलाई 9 महिना 10 महिनासम्म गर्भमा राखेर कसरी चाहिँ तपाईँलाई हुर्कायो होला। याद गर्नुहोस्। यस कारणले गर्दा मलाई खुसी लाग्यो हाम्रो अञ्जलीज्यूको जुन बर्थडे छोरा बुहारीले यसरी मनाएको छ, हामी सबैलाई बोलाएको छ। ओके, र यो परिवारको लागि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। मैले वचन ल्याउनुपर्छ, के ल्याउँ भन्दाखेरि वचन चाहिँ समुद्रको पानी सकिन्छ तर परमेश्वरको वचन सकिँदैन। आमेन। बाइबल त्यस्तो अथाह सागर हो प्रिय। अनि मैले के बोल्नु भन्दाखेरि चाहिँ मलाई अलिकति एउटा कुरो चाहिँ मैले तपाईँलाई याद दिलाउन चाहेँ। आयु दिने परमेश्वर हुनुहुन्छ। को अरे? आयु दिने परमेश्वर हुनुहुन्छ। तर धेरैपल्ट नि हाम्रै लापरवाहीको कारणले गर्दा धेरैपल्ट अब जानी जानी हिँड्दा हिँड्दा म गाडीभित्र पसेँ त मरिहाल्छु नि म। तर परमेश्वर चाहनुहुन्न हामीलाई त्यस्तो। एउटा सबैको निम्ति आयु राख्नु भएको छ। हिजकियाको उमेर परमेश्वरले कति वर्ष बढाउनु भयो? 15 वर्ष बढाउनु भयो भने जन्म अनि मृत्यु चाहिँ परमेश्वरको हातमा छ। यदि म धेरै आयुसम्म जिउन चाहन्छु, म आफ्ना नाता नातिना पनाती खलाती सबै हेर्न चाहन्छु, सबैको इच्छा हुन्छ। यदि लामो आयु जिउन चाहनुहुन्छ भने, सबैले भन्नुहुन्छ लामो आयु जिउनु हो भने के के गर्नुपर्छ?
लामो आयु जिउनु हो भने के के गर्नुपर्छ?
गएर खेतमा काम गर्नु पर्दैन, तपाईँ पहाड चढ्नु पर्दैन, नरिवल फोड्नु पर्दैन, साधारण छ। धेरै कारणहरू होला, म 5वटा कारण तपाईँलाई बताउन चाहन्छु आज। यदि तपाईँ धेरै लामो जिउन चाहनुहुन्छ भने तपाईँलाई हुन्छ नि आजकल आयुर्वेदिक भन्छ, के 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 भन्छ, के अरे अर्ग्यानिक, ओके, डक्टरको आफ्नो आफ्नो एडभाइस होला, डाइटिसियनको आफ्नो आफ्नो एडभाइस होला, होइन? धेरै लामो आयु जिउन सक्छ। एउटा व्यक्तिले, लेखकले धेरै रिसर्च गरेर he wanted to write a book, एउटा पुस्तक उसले लेख्न चाह्यो, how to live 100 years, 100 वर्ष कसरी जिउने। अनि जब उसले लेख्न थाल्यो, लेख्न थाल्यो, लेख्न थाल्यो, पुरा लेखिसकेपछि उसले एउटा निष्कर्षमा पुगेछ, एउटा कन्क्लुजन। त्यो चाहिँ के भने 40 वर्षपछि चाहिँ is a grace of God. 40 वर्षपछि चाहिँ चालिसे चालिसे भन्छ नि, 40 पुगेपछि मान्छेको अलिकति आँखा कमजोरी हुन थाल्छ, अघि उसको सोच विचार अलग हुन थाल्छ। सबैलाई थाहा छ नेपालीमा चालिसे भनेको हो। ओके, म के भन्न चाहन्छु भने तपाईँले जति पनि कोसिस गर्नुहोस्, आयु चाहिँ परमेश्वरको हातमा छ। आमेन। र म कतिवटा कारणहरू, धेरै कारण होला, तर कतिवटा कारण बताउन चाहन्छु तपाईँलाई। 5वटा कारण तपाईँले त्यो गर्नुभयो भने चाहिँ तपाईँ धेरै वर्षसम्म यो संसारमा बस्नुहुनेछ। अनि त्यो चाहिँ परमेश्वरको आशिष हो। संसारमा सबैभन्दा लामो आयु हुने व्यक्तिको मतुसेला, 969, 969 वर्षसम्म ऊ जियो। आदम 930 वर्षसम्म जियो। मुसा 120 वर्षसम्म जियो। याद गर्नुहोस्। तर उमेर घट्दै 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 आएको छ। परमेश्वरले मान्छेको आयु तोकिदिनु भयो कति अरे? नो, 120 इयर्स, 120 वर्ष मान्छेको आयु चाहिँ तोकिदिनु भएको छ बाइबल अनुसार। तर म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने, लामो आयु जिउनु भने के के हुन सक्छ? ओके, प्रस्थान एक्सोडस च्याप्टर 20, 20 अध्याय त्यसको 12 पद, भर्स 12। आफ्ना आमा र आफ्ना बाबु र आफ्नै आमालाई आदर गर। सबैले भन्नुहोस् त, आफ्नो बाबु र आफ्नै आमालाई आदर गर।
आफ्नो बाबु र आफ्नी आमालाई आदर गर।
र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो होस्। 10 आज्ञामा एउटै मात्रै यस्तो आज्ञा छ जुन आज्ञामा चाहिँ के छ? प्रमिस, परमेश्वरको
प्रतिज्ञा।
प्रतिज्ञा भनौँ। अरू 9वटा गानामा परमेश्वरको भनौँ न आदर गर, मूर्ति नमान, यो नपर्छ, सब कुरो त्यो गर्नुपर्छ। तर एउटै मात्र यस्तो आज्ञा छ जुन आज्ञा चाहिँ प्रतिज्ञा सही छ। त्यो चाहिँ पाँचौँ आज्ञा हो। दसौँ आज्ञामा चाहिँ पाँचौँ आज्ञा। परमेश्वरले 4वटा आज्ञा आफ्नो निम्ति राख्नुभयो, 6वटा आज्ञा मानिसहरूलाई दिनुभयो। उहाँले 50-50 भन्नु भएन, 60 मेरो निम्ति 40 तिमीहरूको निम्ति भन्नु भएन। परमेश्वरले आफ्नो निम्ति 4 आज्ञा राख्नुभयो। मानिसहरूप्रति हुनुपर्ने दायित्वहरू, हामीले गर्नुपर्ने जिम्मेदारीहरू चाहिँ 6वटा। त्यसमा चाहिँ एउटा चाहिँ के रहेछ? आफ्नो बाबु अनि आफ्नो आमाको के गर्नु अरे?
आदर।
आदर गर्नु। त्यो गर्यो भने तिमी जुन देशमा परमेश्वर तिमीलाई राख्नेछ लामो आयुसम्म के गर्छ अरे? जिउनेछ।
आमेन।
आमेन। भनेपछि लामो आयु परमेश्वर दिनुहुन्छ। कहिले? जब तपाईँले आफ्नो आमा बाबुलाई आदर गर्नुहुन्छ।
आदर गर।
आदर गर्नु भने के भनेको? मुखले मात्रै आदर होइन। आमा बाबुले भनेको, आमा बाबुलाई माया गर्नु आदर हो। आमा बाबुको सेवा गर्नु आदर हो। आमा बाबुको आज्ञा पालन गर्नु आदर हो। आमा बाबुलाई सेवा गर्नु आदर हो। यी दिनहरूमा हाम्रो पिँढीहरूले हाम्रो आमा बाबुप्रतिको दायित्व छ नि, जिम्मेदारी छ, सेवा छ, त्यो घट्दै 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 गएको छ। जतिजना जवानहरूसम्म तपाईँलाई त्यही एउटा एडभाइस दिन चाहन्छु, आफ्नो आमा बाबुलाई आदर गर्नु।
आमेन।
एकपल्ट मलाई ठुलो म हरदम भन्ने गर्छु, किनभने हामी चाहिँ नि धेरैपल्ट आफ्नै गल्तीबाट पनि सिक्नुपर्छ। एउटा ठुलो ठाउँमा मलाई प्रचार गर्नु बोलाएको थियो, आजभन्दा नभन्दा पनि 2001को कुरो कति वर्ष भयो?
24, 25, 24, 24 years.
24 वर्ष अगाडिको कुरो, मलाई एउटा ठाउँमा मलाई प्रचार गर्नु बोलाएको थियो। म जान रेडी भएँ, तर अलिकति बाउसँग मेरो कुनै शब्दमा मैले यस्तो कटु शब्द बोलेँ जुन कुरोले चाहिँ मेरो बाउलाई एकदमै चोट पुग्यो। बाबाको अनुहारबाट मैले चाल पाएँ भने मेरो बाबा दुखित हुनुभयो। म एकदम टाई साई लगाएर कहाँ जाँदैछु अब? स्पिकर, ठुलो रिभाइभल मिटिङमा कहाँ जाँदैछु म? स्पिकर भएर जाँदैछु। म निस्कन आँटेँ, तर पवित्र आत्माले भन्नुभयो मलाई, होइन, तैँले ठुलो गल्ती गर्दैछस्, पहिला जा आफ्नो बाउलाई सरी भन्, आफ्नो बाउलाई माफी माग, त्यहाँबाट मात्रै त्यो सेवकाईमा जा। पवित्र आत्माले घायल गर्नुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ। आमेन।
Amen.
त्यो भनेपछि थाहा छ क्या, म गएँ, मेरो बाउ त्यति बेला ओछ्यानमा सुतेको थियो, बाउको खुट्टा समातेर म रुएर मैले माफी मागेको छु।
Amen.
त्यहाँबाट मेरो हृदय साफ भयो। जब आमा बाउले क्षमा गर्छ नि, आमा बाबुको श्राप लाग्छ, याद गर्नुहोस्। आमा बाबुको आँसु हो नि, परमेश्वर लेखा लिनुहुन्छ। टिट फर ट्याट, ईंट का जवाब पत्थर से परमेश्वरले दिनुहुन्छ। त्यसपछि म जब निस्क्यो, मलाई त्यहाँबाट म कुनै गुनासो छैन ममा। म गएँ, परमेश्वरले मलाई जसरी चलाउनु पर्थ्यो त्योभन्दा बढ्ता रीतिले परमेश्वरले मलाई चलाउनु भयो।
Amen. Hallelujah.
आमेन, हालेलुया। मेरो बाबा 8 वर्ष प्यारालाइसिस हुनुभयो। 8 वर्ष बाबालाई सुताउँदाखेरि उठाउँदाखेरि झाडा पिसाबमा कति साह्रो पर्थ्यो होला। मेरो परिवारले, मेरो भनौँ न, मेरो पुरा खानदान, मेरो परिवारले, पास्टर मनोज कतिजना तपाईँले देख्नुभएको छ, पास्टर सुनिलहरूले देख्नुभएको छ, एल्डर सुनिल, कसरी चाहिँ हामीले सेवा गऱ्यौँ। मेरो भान्जीले त्यति सेवा गर्थ्यो, अहिले न्युजिल्यान्डमा चाहिँ बिहा भएर त्यहाँको सिटिजन छ। त्यो भान्जीलाई हेर्नको निम्ति यस्तो नाति छ अरे हौ, जसले चाहिँ आफ्नो बाजेको के गर्छ अरे, सेवा गर्छ। टाढो टाढोबाट हेर्नु आउँथ्यो क्या मेरो भान्जीलाई। तपाईँले सेवा गर्नुभयो भने मान्छेले देख्छ, परमेश्वरले हेर्नुहुन्छ। यदि आमा बाउलाई हेला गर्नु भने गाउँको मान्छेले नि हेर्छ नि। मेरो आमालाई हामीले यस्तो सेवा गर्यो, हामीले आमा बित्नुभन्दा अगाडि झन्डै 14 लाख खर्च हामीले गर्नु पर्यो। No regret. आमालाई हामीले बचाउन सकेनौँ, तर गुनासो चाहिँ छैन नि त।
Amen. Amen.
आमा बाउको तपाईँ ट्रिटमेन्ट गर्न सक्नुहुन्न, आमा बाउलाई तपाईँ खुसी राख्न सक्नुहुन्न, त्योभन्दा धिक्कार भन्छ नि, हाय भन्छ नि, वु अन टु मी, तपाईँले धिक्कार्नु, त्योभन्दा बढ्ता धिक्कार चाहिँ छैन प्रिय। आमा बाउको आशिष पनि लाग्छ, आमा बाउको श्राप पनि लाग्छ। आमा बाउको आदर गर्नुभयो भने धेरै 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 वर्षसम्म परमेश्वर तपाईँलाई जिउँदो राख्नुहुन्छ। याद गर्नुहोस्, त्यो आशिष हो परमेश्वरको। लामो आयु चाहिँ परमेश्वरको आशिष हो। यसै कारणले गर्दा मेरो प्रियहरू, नम्बर 1,
आमा बाबुका।
आमा बाउको आदर गर्नुभयो भने तपाईँ धेरै लामो आयुसम्म के हुनुहुन्छ, बाँच्नुहुनेछ। अनि आशिष दिनु, त्यो देशमा तपाईँलाई आशिष हुन्छ। याद गर्नुहोस्, म इङ्ग्लिसमा पनि पढेर सुनाउँछु, कतिजना हाम्रो जवानहरूलाई थाहा नहोला। Honor your father and your mother, that your days may be long in the land that the Lord your God is giving you. यो चाहिँ पहिलो कारण। ओके, याद गर्नुहोस्, तपाईँको यो यहाँ बाइबल यहाँ चाहिँ तपाईँले यो वचनलाई झालिराख्नुहोस्। दोस्रो कारण, हितोपदेश 3 अध्याय, Proverbs chapter 3 verse 1 and 2, 1 अनि 2 पद। हे मेरो छोरा, मेरो अर्ती नबिर्स र तिम्रो हृदयले मेरो आज्ञाहरू पालन गरोस्, किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनका वर्षहरू र शान्ति थपिदिनेछन्। आमेन। ताली बजाउनुहोस् परमेश्वर, धन्यवाद। हे मेरो छोरा, मेरो अर्तीलाई नबिर्स अरे।
इङ्ग्लिसमा यस्तो लेखेको छ, My son, do not forget my teaching. मेरो अर्थी, मेरो शिक्षालाई नबिर्सिनु। आज हामी परमेश्वरको आज्ञालाई बिर्सिनु भने के भनेको थाहा छ तपाईँलाई? एज अ क्रिस्चियन, एउटा इसाई भएर परमेश्वरको वचनलाई हामीले नेग्लेक्ट गरिराखेको छ, लापरवाही गरिराखेको छ, त्यसलाई बिर्सेका छौँ। त्योभन्दा ठुलो दण्ड त के होला? त्योभन्दा ठुलो, भनौँ न, त्योभन्दा ठुलो गल्ती चाहिँ के होला? जुन मान्छेलाई वचनै थाहा छैन भने त्यो मान्छेले कसरी वचन आज्ञा पालन गर्छ?
Yes.
वचनलाई नबिर्सिनु भनेको चाहिँ वचनलाई याद गर्नु,
Yes.
वचनलाई हृदयमा राख्नु, हृदयको पाटीमा लेख्नु।
Amen.
यस्तो समय आउँदैछ, वचनको अकाल आउँदैछ। बाइबल सायद संसारबाट हराउन सक्छ, वचन हुँदैन। मान्छेले वचन खोल्यो भने सेतो पन्ना मात्रै देखिन्छ अरे। त्यो समय आउँदैछ। त्यो वचन चाहिँ खाना पानीको होइन, वचनको अकाल आउँछ त्यस समय। तर त्यो समय तपाईँले आफ्नो हृदयमा वचन राख्नु भएको छ भने त्यो वचन कसैले पनि चोर्न सक्दैन।
Amen.
आमेन। अनि मेरो डेफिनेसन, मेरो परिभाषामा जुन मान्छेकोमा वचन छ, वचनलाई याद गरेको छ, त्यो मान्छे धनी हो। पैसा रुपियाँले तपाईँलाई धनी बनाउँदैन। तर तपाईँमा वचन छैन भने तपाईँ जस्तो कङ्गाल, तपाईँ जस्तो गरिब कोही पनि होइन। यसै कारण तपाईँले परमेश्वरको वचनलाई नबिर्सिनु, परमेश्वरको वचनलाई याद गर्नु, परमेश्वरको वचनलाई पढ्नु, परमेश्वरको वचनलाई अध्ययन गर्नु, परमेश्वरको वचनलाई पालन गर्नु। याद गर्नुहोस्। आज हामी यो जति पनि हामी इसाई छौँ नि, आज हाम्रो परमेश्वरको वचनमा हामी स्यालो हुँदै जाँदैछौँ। हामी घट्दै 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 जाँदैछौँ। जतिको आमा बाउ छ नि त्यतिको छोराछोरी छैन। म देश भन्दिनँ, तर त्यो देशमा जाँदाखेरि मैले के देखेँ थाहा छ तपाईँलाई? बाइबल जब सङ्गति सुरु हुन्छ, नानीहरूलाई ट्याप दिन्छ, उनीहरूलाई सङ्गतिमा राख्दैन कि नानीहरूलाई डिस्टर्ब गर्छ अरे। अनि एउटा रुममा राख्छ, अनि उनीहरू ट्यापमा गेम खेलेको छ, युट्युब हेरेको छ, हेर्नुहोस् त हल्ला भइराखेको छ। के को लागि? नानीहरूले सङ्गतिमा के गर्दैछ? डिस्टर्ब गर्दैछ। आमा बाउको सोच, मण्डलीको सोच भन्न चाहदिनँ म। 8 वर्षको मुस्लिम केटीले पुरा कुरान रटेको मैले देखेको छु। के भन्नुहुन्छ तपाईँ? 4 वर्षको नानीले गेम यस्तो गरेर खेल्छ, दुई हातले यसो गरेर गेम खेल्छ। तपाईँको नानीलाई कम्प्युटर आउँछ भने तपाईँको नानीलाई बाइबल आउनुपर्छ।
Amen. Amen.
नानीहरूलाई सिकाउनु भन्दा आमा बाउले सिकेको होस्। सिगरेट पिउने बाउले छोराछोरीले सिगरेट नपी भन्नु सक्दैन। पहिला आफूले छोड्नुपर्छ, तपाईँले आफूले पालन गर्नुपर्छ। परमेश्वरको वचन तपाईँको हृदयमा, तपाईँको परिवारमा कस्तो छ? तपाईँको जीवन परमेश्वरको वचन छैन, केही छैन। Money is not everything. तपाईँको स्टेटस, तपाईँको एजुकेसन बर्बाद। याद गर्नुहोस्, म यहाँ बोझको साथमा बोल्दैछु। क्रिस्चियन भएको कति वर्ष भयो? क्रिस्चियन भएको कति वर्ष भयो? एक एकवटा टपिकको एक एकवटा वचन तपाईँलाई थाहा छ? समस्या आउँदाखेरि त्यो वचनलाई याद गर्न सक्नुहुन्छ? Can you recollect that scripture? एउटा ठाउँमा, त्यो समय त मोबाइल थिएन, एउटा गाउँमा आमाले, अब त्यति बेला यो लाइटहरू पनि थिएन, धिब्रीमा खाना बनाउने, छोरालाई खाना बनाएर दिँदाखेरि सानो छोराले खाना खायो। खाँदा खाँदा यसो हेरेको त खानाको साथमा त्यो नानीले टिकटिकै भन्छ नि, त्यसलाई के भन्छ?
भित्ती भित्ती भित्ती।
भित्ती होइन, भित्ती, हामी के भन्छ त्यसलाई? छिप्कली। छिप्कली त्यो नानीले निलेछ। अनि आमाले सुनेको भेरी छिप्कली चाहिँ भयङ्कर डेन्जरस अरे, पोइजनस हो। अब त्यो आमाले के सोचे त? अब मेरो नानी चाहिँ के हुन्छ? मर्छ। राति हुँदो कहाँ जाने? पास्टरकोमा लैजाउन टाढो छ। त्यति बेला उसले के गरेछ थाहा तपाईँलाई? साँचो घटना हो।
त्यो नानीलाई समातेर पढ्नु जान्दैन, तर उसले वचन सुनेको थियो।
Amen.
मर्कुस 16:17 अनि 18मा, यदि तिनीहरूले नाशक वस्तु पिए तापनि तिनीहरूलाई हानि हुने छैन। के भन्छ थाहा छ? त्यो पनि उसलाई थाहा छैन कहाँ लेखेको छ। प्रभु यीशु, म प्रार्थना गर्दछु, मेरो पास्टरले भन्नुहुन्थ्यो विष पिए तापनि कुनै हानि हुने छैन। तपाईँको वचनलाई म दावा गर्दैछु, तपाईँको वचनलाई म याद दिलाउँदैछु, मेरो छोरा मर्नु हुँदैन, मेरो छोरालाई बचाउनुहोस्। प्रार्थना गरेपछि नानी सुत्यो। बिहान त आमाभन्दा अगाडि छोरा पोटिराखेको रहेछ। हालेलुया। याद गर्नुहोस्, वचनमा शक्ति छ।
Yes.
Man shall not live by bread alone, but live it by every word that proceeded from the mouth of God. मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के रहन्छ? जीवित रहन्छ। आमेन। तपाईँले वचन कदर गर्नुहुन्छ, वचनको भ्याल्यु बुझ्नुहुन्छ। यसै कारण यहाँ भन्दैछ, परमेश्वरको वचनलाई नबिर्सिनु, किनभने बिर्सिने हाम्रो आदत छ, बिर्सिने हाम्रो स्वभाव छ। परमेश्वरको वचनलाई हामी बिर्सिरहेका छौँ। परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्दैन। परमेश्वरको वचन छैन तपाईँको जीवनमा डर पनि छैन। There is no fear. Proverbs 1:7 भन्छ, the fear of the Lord is the beginning of the wisdom. यहोवा का भय मान्ना ज्ञान का मूल है। जुन व्यक्तिले परमेश्वरको भय मान्छ नि, त्यो व्यक्तिलाई ज्ञान अनि बुद्धि आउँछ। आमेन। त्यो मान्छे बुद्धिमान व्यक्ति हो। तपाईँ एमए पिएचडी गरिसक्नु मलाई केही लेना देना छैन। तपाईँ परमेश्वरमा धनी हुनुहुन्छ, तपाईँ वचनमा धनी हुनुपर्छ। यसै कारणले तपाईँले वचनलाई अहिलेसम्म याद गर्नुभएको छैन, याद गर्न थाल्नुहोस्। आमेन। भजन सङ्ग्रह 50:15मा के लेखेको छ? और संकट के दिन मुझे पुकार, मैं तुझे छुड़ाऊंगा और तू मेरी महिमा करने पाएगा। In the day of trouble, call me and I shall hear you and you shall glorify my name. यसरी एक एकवटा सन्दर्भमा, एक एकवटा सिचुएसनमा तपाईँले त्यो वचनलाई कोट गर्न सक्नुपर्छ।
Amen.
Then only you can become a winner. तब मात्र तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। हालेलुया। पहिला के अरे? लामो जिउनुको लागि के अरे?
आमा बाउको आदर गर्नु।
आमा बाउको आदर गर्नु। अस्ति पास्टर सितिसले मलाई प्रश्न गरे, यसरी आमा बाउको आशिष लाग्छ? किन लाग्दैन? किन लाग्दैन? बिर्सिनु भयो? म त आमा बाउको खुट्टामा टाउको राख्ने व्यक्ति हो। मैले उनीहरूको आराधना त गरेको होइन त, मैले आदर गरेको। आदर कस्तो हुन्छ? आदर कस्तो हुन्छ भन्छ नि। तपाईँ अरू विश्वासमा तपाईँलाई थाहा छ होला नि, घरमा चाहिँ नि यदि ईश्वरलाई चिन्नु हो भने पहिला चाहिँ आमा बाउ, ईश्वर चिनाउने आमा बाउ, पहिला शब्द बोलाउने आमा बाउ। अघि त्यो आमा बाउको आदर हुनुपर्छ। हालेलुया। याद गर्नुहोस्, आजदेखि तपाईँको परिवारमा चेन्ज आउनुपर्छ। मन दुखाउनु भएको छ भने सरी भन्नुहोस्। नेपालमा छ, सिक्किममा होला, कालिम्पोङमा होला, दार्जिलिङमा होला, फोन गरेर भन्नुहोस्, I'm sorry. जबसम्म आमा छन् उनीहरूको सेवा गर्नुहोस्। दोस्रो चाहिँ के अरे? दोस्रो चाहिँ के अरे? परमेश्वरको वचनलाई नबिर्स। यदि परमेश्वरको वचन बिर्सिनु भएन भने तपाईँ धेरै लामो आयुसम्म जिउनुहुन्छ। This is the promise of God. परमेश्वरको वचनको के हो यो? आमेन। परमेश्वरको वचन कहिले पनि झुट बोल्दैन, याद गर्नुहोस्। नम्बर 3, भजन सङ्ग्रह 91 2 अनि 16 म पढ्दैछु, ध्यानसँग सुन्नु होला, प्लिज डिस्टर्ब नहो। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर, उहाँमै म भरोसा राख्नेछु। 16 पदले भन्छ, म उसलाई दीर्घायुले तृप्त गर्नेछु र उसलाई मेरो उद्धार देखाउनेछु। अब यो कुरो अलिकति बुझौँ है। यो च्याप्टर चाहिँ, यो अध्याय चाहिँ प्रोटेक्सन, सुरक्षा परमेश्वरले कसरी दिनुहुन्छ।
कसरी तपाईँलाई परमेश्वरले बचाउनुहुन्छ? यात्राको समयमा, सङ्कटको समयमा यो वचनलाई हामी धेरैपल्ट पढ्छौँ, याद गर्छौँ। प्रार्थना गर्दाखेरि यो भजन सङ्ग्रह 91 अध्यायलाई पढेर हामी यात्रा सुरु गर्छौँ। यहाँ लेखेको छ, 16 पदमा लेखेको छ, सबै तपाईँले यहाँ के गर्नुभयो भने, यहाँ म फेरि एकपल्ट पढ्दैछु ल। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ। यदि परमेश्वरलाई तपाईँले शरण स्थान र मेरो किल्ला बनाउनु भयो भने मेरा परमेश्वर उहाँमा मेरो भरोसा रहेछ। यदि परमेश्वरमा तपाईँले भरोसा, if you trust in God, जुन व्यक्तिले परमेश्वरमा भरोसा राख्छ, आमेन। परमेश्वर विश्वास होइन, विश्वास एक ठाउँमा छ, भरोसा। जुन व्यक्तिले परमेश्वरमा भरोसा राख्छ नि, the one who trust in God, यहाँ लेखेको छ, म उसलाई के गर्छु नि, यहाँ 16 पदमा भन्दैछ नि, यहाँ म उसलाई दीर्घायुले तृप्त गर्नेछु। के अरे? दीर्घायुले तृप्त गर्ने को? दबाईले दीर्घायुले तृप्त गर्दैन, डक्टरले होइन। डक्टरको पनि तपाईँलाई बचाउन सक्छ भने बचाउन सक्छ, तर आयु चाहिँ बढाउन सक्दैन। यसले आयु चाहिँ बढाउन, तपाईँलाई त्यो बिमारदेखि तपाईँ बचाउन सक्छ, तर आयुलाई बढाउने डक्टरकोमा, इन्जिनियरको कुनै यस्तो संसारमा टेक्नोलोजी छैन। अस्ति भर्खर कमेडियन सिद्धू छ नि, एमपी सिद्धूको बुढी डक्टर मान्छे, क्यान्सर भयो उसलाई, अनि कसरी डाइट के के गरेर ट्रिटमेन्ट गरेर 6 महिनाभित्र ऊ जाति भयो। हेर्नुहोस् है, भनेपछि यो बिमारी भन्ने कुरो, समस्या भन्ने कुरो, कुनै पनि आपद विपद भन्ने कुरो, परीक्षा भन्ने कुरो हरेक मान्छेलाई आउँछ। तर त्यस समय के तपाईँले परमेश्वरमा भरोसा राख्नुपर्छ। आमेन। यहाँ इङ्ग्लिसमा यस्तो लेखेको छ, म इङ्ग्लिसमा नि पढिदिन्छु। 16मा, with long life I will satisfy him and show him my salvation. दीर्घायुले म उसलाई के गर्छु? तृप्त गर्छु अनि म आफ्नो शान्ति देखाउँछु। This is promise of the Lord. परमेश्वरको यो प्रतिज्ञा मेरो प्रियहरू। हालेलुया। के गर्ने अरे? परमेश्वरमा भरोसा गर्यो भने पुरा 91 पढ्दै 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 जानुहोस्। फेसिलिटिज फेसिलिटिज, तपाईँलाई यो दिन्छु, त्यो दिन्छु, यसरी रक्षा गर्छु, यो गर्छु, त्यो गर्छु, लास्टमा भनेको छ म तँलाई चाहिँ दीर्घायुले के गर्छु अरे? तृप्त गर्छु। नम्बर 1 के अरे? यदि लामो आयुसम्म जिउन चाहनुहुन्छ भने, if you want to live long life, आमा बाउको आदर गर्नु। आमा बाउलाई नि तपाईँले तिमी भन्नुभयो भने तिमीको आदर निस्किन्छ। आमा बाउलाई तपाईँ भन्नु, तपाईँको आदर निस्किन्छ। आमा बाउलाई कहिले पनि तँ नभन्नु, आमा बाउलाई कहिले पनि तिमी नभन्नु, बुढिया नभन्नु, बुढो नभन्नु। याद गर्नुहोस्, बुढापाका कपाल फुले तापनि उनीहरूलाई नभन्नु, मन दुख्छ। कहिले कहिले मजाकमा आमालाई मैले भन्दा त आमा दुखित हुन्थ्यो, रिसाउँथ्यो। अनि मैले बुझेँ, होइन, आमाले त्यसो भन्नु हुँदैन। हामी याद गर्नुहोस्, आमाबाउको मन दुखाउनु चाहिँ त्योभन्दा ठुलो पाप भनौँ न कुनै कुरो होइन। याद गर्नुहोस्, ठुलो गल्ती तपाईँले गर्नुहुँदैछ। आमाबाउको आदर गर्यो भने लामो आयुले तृप्त। नम्बर 2, परमेश्वरको वचनलाई यदि याद गर्नुभयो भने, स्मरण गर्नुभयो भने, बिर्सिनु भएन भने तपाईँ लामो आयुसम्म जिउनुहुनेछ। नम्बर 3, परमेश्वरमा भरोसा गर्नुभयो भने, if you trust in God, परमेश्वरमा तपाईँले भरोसा गर्नुभयो भने परमेश्वरले भने यहाँ छ, दीर्घायुले म तिमीलाई के गर्छु अरे? तृप्त गर्छु। हालेलुया। नम्बर 4, मलाई यो आज सितिसको मम्मी अञ्जलीज्यूको बर्थडे भएको हुनाले, आमा भएको हुनाले, मभन्दा अलिकति उहाँ ठुलो हुनुहुन्छ आयुमा। मैले क्षितिजलाई 12 क्लास पढेर जस्ट 12 क्लास सकेर यता आउँदाखेरि मैले देखेको।
कलेज।
कलेज सकेर
हजुर, 2012मा।
2012मा कलेज सकेर आएको थियो होला। ओके, एक्जाम दिएर थर्ड इयर I think something.
एक्जाम दिएर।
अहिले उसले आफ्नो उमेर पनि बतायो, नानी छ, तर खुसी लाग्यो मलाई। बुहारी छोरा भएर आमा कसरी आदर गर्ने। हालेलुया। मरेपछि लाभा भई केरा, मरेपछि के अरे लाभा भई केरा। आज त्यस्तो भइरहेछ। एउटा बाउले नि हरदम भन्थ्यो अरे, छोरा मलाई केरा ल्याइदेन छोरा, म केरा खानु मलाई मन छ। डेली छोरालाई भन्थ्यो। छोरालाई कहिले पनि समय भएन बाउलाई के ल्याइदिनु, एक काङ्ग्यो अथवा एक दर्जन केरा, कहिले समय भएन। बाउले भन्यो, डेली भन्थ्यो, छोराले डेली बिर्सिन्थ्यो। एक दिन साँच्चै बाउ मरेछ। बाउ मरेपछि त्यो छोरालाई याद आएर, बाउ उठ न, उठ न बाउ, तिमीले केला खान्छु भन्थ्यौ नि बाउ, म केला। बाउ उठ्छ। त्यति बेला चाहिँ मरेपछि लाभा भई के फाइदा? जिउँदो हुँदै नै तपाईँले के गर्नु? सेवा गर्नु। हालेलुया। ओके, नम्बर 4 यहाँ के छ थाहा छ तपाईँलाई? व्यवस्था विवरण ड्युटेरोनोमी च्याप्टर 5, 5 अध्याय त्यसको 33 पद। Deuteronomy chapter 5 verse 33. You shall walk in the way that the Lord your God has commanded you, that you may live and that it may go well with you, and that you may live long in the land that you shall possess. म यहाँ नेपालीमा पढ्नेछु। व्यवस्था 5:33। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको सबै मार्गहरूमा तिमीहरू हिँडिरह्यौ। सबैले भन्नुहोस् त, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको सबै मार्गहरूमा तिमीहरू हिँडिरह्यौ भने
परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको सबै मार्गहरूमा तिमीहरू हिँडिरह्यौ भने
तब तिमीहरू जीवित रहनेछौ
तब तिमीहरू जीवित रहनेछौ
र तिमीहरूको भलो हुनेछ।
र तिमीहरूको भलो हुनेछ।
अनि जुन देश तिमीहरूले आफ्नो अधिकारमा लिनेछौ त्यस देशमा तिमीहरूको आयु लामो हुनेछ।
जुन देश तिमीहरूले आफ्नो अधिकारमा लिनेछौ त्यस देशमा तिमीहरूको आयु लामो हुनेछ।
वाह, कस्तो प्रतिज्ञा हेर्नुहोस् त। परमेश्वरले भन्छ जुन देशमा म राख्छु नि त्यो देशमा तिमी लामो आयुसम्म, you will live long. के गर्नुभयो भने, के गर्नुभयो भने, के गर्नुभयो भने परमेश्वरको आज्ञालाई पालन गर्नुभयो भने। If you obey the commandments, if you obey the word of God, परमेश्वरको वचनलाई तपाईँले पालन गर्नुभयो भने, परमेश्वरको वचन पढ्नुलाई मात्र होइन, परमेश्वरको वचन सुन्नलाई मात्र होइन, तर परमेश्वरको वचन चाहिँ आज्ञा गर्नलाई मात्र होइन, आज्ञा पालन गर्नलाई बनाइएको छ। आमेन। परमेश्वरले आज्ञा गर्नुभएको छ, हामीले आज्ञा पालन गर्नुपर्छ। बाइबलले भन्छ obedience is better than sacrifice. 1 Samuel 15:22। पहिला सामुएल 15:22 भन्छ आज्ञाकारिता चाहिँ के अरे बलिदान भन्दा पनि के अरे उत्तम छ। यसै कारणले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। बाइबलमा जति पनि आज्ञा छ तपाईँले पालन गर्नुभयो भने तपाईँ धेरै आयुसम्म के हुनुहुन्छ अरे? If you become obedient to God, परमेश्वरमा तपाईँ भनौँ न विश्वासयोग्य हुनुभयो भने परमेश्वरले तपाईँलाई धेरै लामो लामो आयु दिनुहुन्छ अरे। हालेलुया। कतिवटा कारण भयो? चारवटा कारण भयो। आमेन। अब पाँचौँ कारण म तपाईँलाई बताउँदैछु। हितोपदेश 10:27 पद, Proverbs chapter 10 verse 27। परमप्रभुको भयले आयु बढाउँछ। सबैले भन्नुहोस् त, परमप्रभुको भयले
परमप्रभुको भयले
आयु बढाउँछ, तर दुष्टहरूका वर्ष घटाइनेछन्।
आयु बढाउँछ,
दुष्टको जसले परमेश्वरको भय जसले परमेश्वरको भय मान्छ, those who fear the Lord, God will increase his age. परमेश्वरको भय मान्नु। जुन व्यक्तिले परमेश्वरको भय मान्दैन त्यो व्यक्तिले आज्ञा पालन गर्न सक्दैन। यीशुले भन्नुभयो, तिमीले मलाई प्रभु प्रभु त भन्छौ, तर मेरो आज्ञा मानेको खै? प्रभुले भन्छ, वचनले भन्छ, तिमीले होठले मात्र मेरो आदर गर्छौ, तर हृदय तिम्रो हृदय चाहिँ कोसौँ दूर छ अरे। परमेश्वरको भय मान्नु। परमेश्वरको भय छैन भने त्यो व्यक्ति he can do any kind of sin. त्यो व्यक्तिले कुनै पनि पाप गर्नु सक्छ, किन त्यो व्यक्तिमा भय छैन। त्यो मान्छेले मर्डर गर्नु सक्छ, त्यो मान्छेले बलात्कार गर्नु सक्छ, त्यो मान्छे ड्रग एडिक्ट हुन्छ, त्यो मान्छेले तासुवा खेल्न सक्छ, त्यो मान्छेले भनौँ न संसारको हरेक व्हिस्की ड्रम खतम गर्छ, तर त्यसले परमेश्वरको भय मान्दैन। किन? त्यसमा परमेश्वरको भय छैन। जुन मान्छे परमेश्वरको भय छैन त्यो मान्छेले कसरी आज्ञा पालन गर्ने? Because he don't have any fear to God. परमेश्वरकोमा उसको डरै छैन। परमेश्वरको भय हुन आवश्यक छ। परमेश्वरको भय राख्नुहोस्। त्यो चाहिँ परमेश्वरको वचनले, जति परमेश्वरको वचन पढ्दै जानुहुन्छ, जति तपाईँ आराधना गर्दै जानुहुन्छ, जति भजन गाउँदै जानुहुन्छ, जति सङ्गति गर्दै जानुहुन्छ, परमेश्वरको भय दिन प्रतिदिन के हुँदै जान्छ? बढ्दै जान्छ। कतिवटा कारण भयो? याद भयो? बिना बाइबलको, बिना नोट्सको बताउन सक्नुहुन्छ? नम्बर 1, जसले आमा बाबुको आदर गर्छ त्यो मान्छे लामो आयुसम्म जिउँछ। नम्बर 2,
परमेश्वरको वचन नबिर्सिनु।
जसले परमेश्वरको वचनलाई बिर्सिँदैन त्यो व्यक्ति लामो आयुसम्म जिउन सक्छ। नम्बर 3, जसले परमेश्वरको वचनमा भरोसा गर्न सक्छ, गर्छ त्यो व्यक्ति लामो आयुसम्म। नम्बर 4, हजुर,
आज्ञा पालन।
परमेश्वरको आज्ञा पालन गर्नुभयो भने लामो आयुसम्म। नम्बर 5, परमेश्वरको भय मान्यो भने। आमेन। And those who fear the Lord, Lord is near to him. जो परमेश्वरको डराउँछ नि त्यो व्यक्ति परमेश्वर त्यो व्यक्तिको नजदिक हुन्छ। र आज परमेश्वरलाई कस्तो चाहिन्छ दादा? परमेश्वरको डराउनेहरू। बाइबलले भन्छ, serve the Lord with fear and trembling. डराउँदै अनि काँप्दै उहाँको सेवा गर्नु भनेको छ। विश्वासी जीवनमा परमेश्वरको भय छैन भने केही पनि छैन। हालेलुया। यो पाँचवटा एसेट्सहरू, यो पाँचवटा यस्तो कारणहरू, यो पाँचवटा यस्तो धनहरू तपाईँको जीवनमा छ भने नि यो परमेश्वरले तपाईँको आयुलाई बढाउँछ, तपाईँलाई आशिष हुन्छ भनेको। आमेन। हालेलुया। त्यसै कारणले गर्दा यो बाइबलको आज्ञा हो, परमेश्वरको प्रतिज्ञाहरू तपाईँले पालन गर्नुहोस्, तपाईँलाई धेरै लामो आयुले तपाईँलाई तृप्त गरेका हुन्। आमेन। हाम्रो अञ्जलीज्यूलाई परमेश्वर लामो आयु दिएका हुन्। हालेलुया। 100 साल जिउने कतिजना होला? यीशुले राज्य गर्दाखेरि आउँदो मिलेनियममा 1000 वर्षको सेवकाईमा उसमा थाहा छ कम्ती उमेर पनि 1000 वर्ष अरे, मृत्यु हुँदैन त्यसमा। हालेलुया। लामो आयु चाहिँ कहाँ हुन्छ? स्वर्गमा हुन्छ। त्यो आयु कहिले पनि सिद्धिँदैन। हामी स्वर्गमा हुनेछौँ। यीशुले भन्नुभयो, let not heart be trouble, तिम्रो मन विचलित नभयो। मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छन्, म जग्गा तयार गर्न गइरह अनि म लिन आउनेछु, अनि तिमीहरूसँग मसँग जानेछौ, जहाँ म रहन्छु मेरो दासहरू पनि मसँग रहनेछ। आमेन। सधैँभरिको निम्ति कस्तो आयु थाहा छ तपाईँलाई? हाम्रो यो संसारको आयु सके तापनि स्वर्गको आयु कहिले पनि सकिँदैन। लाखौँ करोडौँ साल अनि अनन्त अनन्त अनन्तसम्म हामी स्वर्गमा हुनेछौँ। यसै कारण हाम्रो आयु चाहिँ कस्तो छ अरे? इटर्नल, अनन्त। इटर्नल लाइफ भने के भने अनन्त जीवन। जति दिन प्रभुले तपाईँलाई यहाँ राख्नुहुन्छ त्यो अनन्त जीवन चाहिँ स्वर्गसँग कनेक्टेड छ। हाम्रो आयु कहिले पनि सकिँदैन, हामी कहिले पनि मर्दैनौँ। Praise the Lord. यसरी 5वटा काम गर्नुहोस्, प्रभुले तपाईँलाई धेरै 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 अनि म प्रार्थना गर्छु, तपाईँको आयु जतिजना हुनुहुन्छ, तपाईँको आयु प्रभुले बढाएको हुन्। मेरो लागि प्रार्थना गर्नुहोस्, म पनि धेरै वर्ष जिएर उहाँको सेवकाई गर्न सकौँ। आमेन, हालेलुया। यसै कारण बिमारको लागि किन प्रार्थना गर्छौँ? कोही बिमार मरोस् भनेर प्रार्थना गर्नुहुन्छ? गर्नु न त। प्रभु त्यसलाई बचाउनु, अझै लामो आयु दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। त्यही हाम्रो प्रार्थना हो। यसै कारणले God wants to us to live for long time. धेरै वर्षसम्म प्रभु हामीसँग, हामी धेरै वर्ष जिएको होस् भनेर प्रभु चाहनुहुन्छ। र हुन्छ, मेरो वचन यही छ। म आशा गर्छु तपाईँलाई वचनले थप्पड हिर्कायो कि हप्कायो कि, ओके, वचनले तपाईँलाई केही सिकायो कि, ओके, यो वचनले आफ्नो काम गर्छ। म बोल्ने मात्रै हो, वचनले आफ्नो काम गर्छ। आजको।